नमस्कार आदरणीय मित्र, कार्यक्रम एजुकेसन सो लिएर म श्याम टन्डुकार उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ लक्ष्मण घिमिरे सर। उहाँको बारेमा भन्नुपर्दा उहाँ काठमाडौँ हिसानको कोषाध्यक्ष हुनुहुन्छ, त्यस्तै गरेर उहाँ कश्मिक इन्टरनेसनल एकाडेमीको निर्देशक हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
सर, जस्तो अब यहाँ चाहिँ हिसान काठमाडौँको चाहिँ कोषाध्यक्ष हुनुहुन्छ होइन, अब हिसान काठमाडौँको अब कार्य समिति भर्खर नयाँ गठन भएको पनि धेरै धेरै लामो समय भएको छैन, लगभग 4-5 महिना भयो होला। जस्तो चाहिँ यहाँहरू कार्य समितिमा आइसकेपछि के कस्तो कामहरू गर्नुभएको छ?
धन्यवाद सर यो प्रश्नको लागि। सबैभन्दा महत्त्वपूर्ण कुरा हिसान भनेकै उच्च शिक्षामा आबद्ध शैक्षिक संस्थाहरूलाई समेटेर एउटा नेतृत्व दिने हो र त्यो अन्तर्गत विविध खालका चाहिँ कार्यक्रमहरूको संयोजन गर्ने र सबै शैक्षिक संस्थाहरूलाई एक मालामा उनेर चाहिँ कार्यक्रम गर्ने नै हो। यस क्रममा चाहिँ जस्तो भर्खरै हामीले अब करिब 6 महिना पनि पुगिसकेका छैन, यस अवधिभित्र हामीले विशेष खालका कार्यक्रमहरू आयोजना गरिसकेका छौँ। जस्तो हिसानलाई चाहिँ एउटा परिवारसँग जोड्ने भनेर यो हिसानको बाहिर वान नाइट स्टेको कार्यक्रम, अन्तर्क्रिया होइन, एउटा सधैँ चाहिँ व्यावसायिक जीवनमा हामी लागेका छौँ भने परिवारसँग जोडिनुपर्छ भन्ने खालको कार्यक्रमको लागि एउटा त्यसरी तय गरियो। र भर्खरै केही दिन अगाडि मात्रै हामीले एउटा विशाल चाहिँ नि अब काठमाडौँमा करिब करिब चाहिँ जस्तो शैक्षिक संस्थाकै हिसाबले झन्डै 120 शैक्षिक संस्था, त्यसका टपर्स विद्यार्थी र त्यसका अभिभावकलाई पनि सम्मानको विशाल कार्यक्रम भर्खरै समापन गऱ्यौँ। र विशेषतः काठमाडौँ हिसानले अब क्वालिटीका प्रश्नहरू निर्माण गरेर इक्जामहरू केही समय अगाडि सञ्चालन पनि गर्यो प्लस टूको लागि। र अहिले फेरि केही समयपछि नै हामीले केही दिनभित्रै अब हामी एकदम प्र्याक्टिस बुक एकदम विगत 5 वर्ष अगाडिदेखि नै प्लस टूले लिएको प्रश्नपत्र, हिसानले विगत 5-6 वर्ष अगाडि लिइरहेको प्रश्न र थप प्रश्नहरू र केही राम्रा सोलुसन स्याम्पल्सहरू सहितको एउटा उत्कृष्ट खालको चाहिँ प्र्याक्टिस बुक पनि अबको केही दिनमै लगभग अबको 15-20 दिनभित्रै आम विद्यार्थीहरूको माझमा आउँदैछ। र अब हाम्रो उद्देश्य भने चाहिँ एकदम क्वालिटीका कार्यक्रमहरू चाहिँ यस्ता चाहिँ शैक्षिक संस्था चलाउने सञ्चालन गर्ने साथीहरूको माझमा ल्याउने, त्यसमा भएका टिचर्सलाई पनि यसमा जोड्ने, अभिभावकलाई जोड्ने, विद्यार्थीलाई जोड्ने र समग्रमा हाम्रो स्टेक होल्डर्स चाहिँ हिसानसँग जोड्ने भन्ने परिकल्पनाका साथ हामी चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ। यो बिचमा केही राम्रा कार्यक्रमहरू चाहिँ हामीले समापन गरिसकेका छौँ।
सर, जस्तो यो चाहिँ भर्खर सरले राख्नुभयो होइन सर, हिसान काठमाडौँले चाहिँ पहिलोपटक प्लस टू वा चाहिँ कक्षा 12 पास भएका विद्यार्थी, अभिभावक र शैक्षिक संस्थाले सम्मान गर्नुभयो, यसले कस्तो प्रभाव पारेको छ सर?
होइन, यो मानिसको जीवनमा त्यसमा पनि विद्यार्थीहरू अभिभावकजीहरूलाई हामीले समय सापेक्ष उत्प्रेरित गर्नु, मोटिभेट गर्नु एकदम जरुरी छ। समाजमा खालि हामी नकारात्मक कुराहरू देखिरहेछौँ, यस्ता कुराहरू आइरहेछ भने त्यो भित्र फेरि एउटा सकारात्मक उज्यालो दिने काम पनि हामी शिक्षा क्षेत्रमा लाग्ने के के हो। त्यो अर्थमा हेर्दाखेरि हिसान काठमाडौँले केही समय अगाडि जसरी चाहिँ एउटा विशाल रूपमा चाहिँ करिब 300 व्यक्ति संस्था एकैचोटि चाहिँ सम्मानित भएको भने त्यो एउटा अहिलेसम्म हेर्ने हो भने शैक्षिक क्षेत्र विशालै कार्यक्रमभित्र पर्छ। त्यसो हुँदाखेरि यसले के गर्छ भन्दाखेरि एकातिर पढ्दै गरेका विद्यार्थीलाई पनि थप ऊर्जा, थप मेहनत गर्न र उत्कृष्टता हासिल गर्नलाई मद्दत गर्छ, त्यो उद्देश्य हो। अर्को कुरो आफ्नै आँखा अगाडि आफ्ना छोराछोरीले सम्मानित पाउने, त्यो प्यारेन्ट्सले देख्न पाउने, त्यसमा पनि प्यारेन्ट्सलाई पनि हामीले मोटिभेट गर्ने गरी सम्मान गऱ्यौँ, ताकि तपाईँले आफ्नो सन्तानलाई राम्रोसँग क्वालिटी एजुकेसन दिने वातावरण बनाइदिनु भयो, तपाईँको बच्चा पनि सम्मानित र तपाईँले पनि गौरव गर्ने ठाउँ पाउनुभयो, तपाईँलाई पनि सम्मान भनेर प्यारेन्ट्सलाई पनि गरियो। र त्यो शैक्षिक संस्था जुन संस्थाले त्यो बालबालिकालाई आज प्ले ग्रुपदेखि अध्ययन अध्यापन गराउँदै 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 कक्षा 12सम्म पढाएर त्यो संस्थाकै टपर पनि बनायो नि, त्यो हिसाबले हेर्दाखेरि शैक्षिक संस्थालाई एउटा बच्चा राम्रो बनाउन भूमिका खेले भएर शैक्षिक संस्थालाई पनि सम्मान। यसरी हेर्दाखेरि हाम्रो हिसानसँग आबद्ध स्टेक होल्डर्स पनि उहाँहरू शैक्षिक संस्था, प्यारेन्ट्स र विद्यार्थी सबैलाई चाहिँ एकै मुष्टमा सम्मान गर्यौँ। यस्ता खालका उत्प्रेरित गर्ने कार्यक्रम चाहिँ अहिलेको समयमा एकदम आवश्यक छ भन्ने महसुस गरेरै हामी हिसान काठमाडौँको एक्जिक्युटिभ हाम्रा सल्लाहकारहरूसँग बसेर सल्लाह गरेर छलफल गरेरै यो कार्यक्रम तय गरेर र यस्ता खालका कार्यक्रमहरू चाहिँ समाजमा एकदम जरुरी छ भन्ने लाग्छ र हामी यस्तै खालका कार्यक्रमहरू आगामी दिनहरूमा पनि छलफल गर्दै अगाडि बढाउँदैछौँ।
सर, जस्तो अब सरले राख्नुभयो, एउटा विद्यार्थीलाई त्यो विद्यार्थीको अभिभावकलाई शैक्षिक संस्थाले सम्मान गर्दा चाहिँ एउटा चाहिँ आगामी आउने विद्यार्थीहरूलाई पनि ऊर्जा मिल्ने भयो र ती बालबालिकाहरू जसले चाहिँ 12 पास गरे तिनीहरूको पनि भविष्यमा चाहिँ थप पढ्नुपर्छ भन्ने एउटा चाहिँ मेहनत गर्नुपर्छ भन्ने एउटा चाहिँ ऊर्जा मिल्छ भन्ने कुरा राख्नुभयो। जस्तो अब चाहिँ +2 पछि चाहिँ एउटा चाहिँ विद्यार्थीको चाहिँ करियर कुन क्षेत्रमा बनाउने भन्ने खालको चाहिँ हुन्छ होइन सर? कुन क्षेत्रमा जाने, जस्तो अब साइन्स पढेर अब मेडिकलतिर लाग्ने कि अथवा म्यानेजमेन्टमा जाने, अथवा अहिले चाहिँ थुप्रो IT कलेजहरू आएको छ भन्नाले चाहिँ मैले भन्न खोजेको चाहिँ एउटा करियर उसको जीवनमा चाहिँ त्यो ब्याचलर पढिसकेपछि आजीवन उसले त्यो क्षेत्रमा काम गर्ने एउटा चाहिँ वातावरण बन्छ। भनेपछि अब यो 12 पास भएका विद्यार्थीहरूले कलेज रोज्दा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा विद्यालय लेभल भनेको चाहिँ मिक्स खालको छ र हुने पनि त्यही हो। सबै खालका कुराहरू त्यसमा एकाडेमिक हेऱ्यो भने नि सबै विषयहरू मिक्स नै हुन्छ। करिब करिब विद्यार्थीले 7-8 वटा विषय नियमित पढ्नुपर्ने हुन्छ र त्यसभित्र फेरि एक्स्ट्रा करिकुलर एक्टिभिटिज विद्यार्थीको रुचि अनुसार कति कम्पलसरी पनि हुन्छ एक्स्ट्रा करिकुलरमै पनि। र विद्यालय शिक्षामा चाहिँ बेसिक भनेको आधारभूत कुरा सबै जान्दै नै अघि बढ्नै पर्यो। किनभने भोलि एउटा सफल डक्टर भए पनि उसले एउटा राम्रो गीत गाउन सक्यो भने अहिले हामी त हामीसँग ठुला ठुला त्यस्ता सफल डक्टर पनि गीतकार भएको हामी देख्छौँ। अहिले अब हाम्रै प्रधानमन्त्रीजी अब चाहिँ यता चाहिँ इन्जिनियर, यतातिर गायक होइन, भनेको भोलि आफ्नो करियरमा चाहिँ त्यही थप इँटा थपिने काम चाहिँ नि एक्स्ट्रा करिकुलर एक्टिभिटिजले गर्छ र त्यो सिकाइ भनेको विद्यालय स्तरमै बढी हुन्छ। किनभने पछि +2 ब्याचलर्स भनेको चाहिँ अलिक बढी करियर र स्पेसलाइजेसन फोकस हुँदै जान्छ र फेरि अलिकति बिस्तारै विद्यार्थीहरूमा दबाब पनि बढ्दै जान्छ। एकाडेमिक दबाब, भोलि मेडिकलमा लाग्ने कि इन्जिनियरिङमा लाग्ने कि प्रशासनिक कुनै विषयमा अथवा कुनै चाहिँ अकाउन्टिङबाट भोलि ब्याङ्किङ सेक्टर अथवा प्रशासनिक कुनै सेक्टरमा लाग्ने भन्ने हुन्छ। यसरी हुँदाखेरि त्यो एकाडेमिक भार चाहिँ बढ्दै जान्छ। त्यसो हुँदाखेरि आधारभूत यो स्कुल लेभलमा पढ्दैखेरि यी कति खेलकुद जान्ने, कति सङ्गीत जान्ने, कति चाहिँ नृत्य जान्ने होइन, कति ड्रइङ होइन, धेरै छन् विधाहरू। पढाइ पनि सँगसँगै यी एक्टिभिटिज पनि सँगसँगै हुन्छ। जब +2 ब्याचलर्स अनि अलिकति बिस्तारै अझ +2 भन्दा पनि ब्याचलर्समा गएपछि विद्यार्थीहरूले म अब कुन करियरमा लाग्छु त्यो अनुसारको चाहिँ विषयमा स्पेसलाइज्ड गर्दै अघि बढ्नुपर्ने हुन्छ। र अब मेरो चाहिँ विद्यार्थीहरूलाई सल्लाह, अब आफ्नो पहिला क्षमता, आफूसँगको इन्टरनल क्वालिटी जुन स्कुल लेभलमै एकदम म्याथमा राम्रो छ भने उसले भोलि म्याथकै रिलेटेड सब्जेक्टमा जाँदा राम्रो। कोही अब बोल्न, बाहिर एक्सपोज हुने, आफ्ना कुरा राम्रोसँग भन्न सक्ने अथवा मिडिया सेक्टरमा इच्छुक छ भने भोलि आम सञ्चार माध्यममा ल तर्क वितर्क यस्तोमा रुचि भनेको एउटा आफ्नो क्षमताले उसलाई चाहिँ कता जा भन्छ त्यतै जानु पर्यो। र अर्को कुरो त्यसमा अभिभावक पनि भूमिका हुन्छ, किनकि आफ्नो बालबालिकाको त्यो लामो शैक्षिक यात्रामा कतातिर चाहिँ उसको फोकस छ, इच्छा छ र क्षमता छ, त्यो आधारमा प्यारेन्ट्सले पनि गाइड गर्नुपर्छ। र हामी जस्तो शैक्षिक संस्था चलाउनेले पनि विद्यार्थीको क्षमता हेरिकन विद्यार्थीलाई र अभिभावकलाई पनि त्यो क्षमताको बारेमा भनिदिनुपर्छ। कतिपय प्यारेन्ट्सले, कतिपय विद्यार्थीले हामीलाई सोध्छन् पनि, मैले अब 12 सकेँ अथवा एसईई सकेँ अथवा अब 12 पछि ब्याचलर्समा के पढ्नु, कुन सेक्टरमा लागौँ भनेर कति सोध्नु पनि हुन्छ, हामीलाई कन्सल्ट गर्नुहुन्छ। त्यस्तो बेला पनि हामी गाइड गर्छौँ। र मेरो भनाइ यहाँको प्रश्नमा जुन सेक्टरमा आफ्नोलाई भित्रैदेखि इच्छा छ र कसैको दबाब प्रभावमा भन्दा पनि क्षमतालाई पहिचान गरेर करियरमा चाहिँ अघि बढ्नुपर्छ र अवसरहरू धेरै बजारमा अहिले छ भन्ने मलाई लाग्छ।
सर, जस्तो यहाँले भर्खर राख्नुभयो, विद्यालय तहमा नै विद्यार्थीहरूले धेरै कुराहरू सिक्छन्।
जस्तो अब चाहिँ पढाइ सँगसँगै इसिएका एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू पनि उनले गरिराखेको हुन्छ, खेलकुदमा, नृत्य, सङ्गीत लगायत थुप्रो विधाहरू छ अहिले होइन सर, ती कुराहरू पनि सिक्दै गइराखेको हुन्छ। कस्मिक इन्टरनेसनल एकाडेमी विद्यालयको थिम चाहिँ के हो सर? कुन थिमबाट हामीले चलाइराखेका छौँ?
हामी सबैभन्दा पहिलो नम्बर अहिले पछिल्लो समय अब प्रेसर, पढाइ लेखाइमा प्रेसर हुनुहुन्न, अलि इन्टरटेनिङ इन्भाइरोमेन्ट हुनुपर्छ भन्ने पनि एउटा धार छ। एउटा फेरि हामी भित्रै अभिभावकमा पनि एकदमै पढाउनुपर्छ भन्ने धार पनि छ। हामी चाहिँ दुवै कुरालाई एरेन्ज गरेर मिलाएर अघि बढिरहेको छ। हाम्रो थिम भने एकाडेमिक एक्सिलेन्सी र एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा हाम्रो बच्चाहरू अब्बल। अहिले पनि हाम्रो विद्यार्थीहरूले जहाँ जहाँ जुनसुकै एक्स्ट्रा एक्टिभिटिजमा भाग लिँदाखेरि टपेकै छन्, राम्रो उपलब्धि हासिल गरेकै छन्, ताकि हामीले ती विद्यार्थीहरूको एक्स्ट्रा करिकुलर एक्टिभिटिज उनीसँग भएको क्षमतालाई पनि पहिचान गरेर बाहिर ल्याउनु पर्यो एउटा। र हाम्रो थिम भने अहिलेको ग्लोबल कम्पिटिसनको लागि जहाँ गएर पनि ठाडो शिरले कन्फिडेन्टली भोलि काम गरेर लिडरसिप दिएर चाहिँ त्यो विद्यार्थी सर्भाइभ होस् समाजमा, जुनसुकै ठाउँमा, विश्वको जुनसुकै कुनामा, देश विदेश जहाँसुकै, त्यो खालको चाहिँ मोडालिटी, त्यो खालको थिमलाई त्यो अल्टिमेटली चाहिँ हाम्रो विद्यार्थी त्यो ठाउँ, त्यो स्पेस लिन सक्नुपर्छ, त्यो नेतृत्वदायी भूमिका खेल्नु पर्छ भन्ने थिम चाहिँ स्कुल लेभलदेखि नै हामीले लिएर अघि बढेका छौँ।
विद्यार्थीहरूको चौतर्फी विकासको लागि चाहिँ के कस्ता असल अभ्यासहरू गर्दै आउनुभएको छ?
होइन, अहिले त अब विगत यहाँले 5-6 वर्ष अगाडि यो एनालाइसिस गर्दै आउनुभयो भने अबको समय भने चाहिँ फुल्ली टेक्नोलोजी पढाइमा छ। एकाडेमिक कुराहरू अब पुरानो ढङ्गले क्लासरुम, पुरानो ढङ्गले करिकुलम, पुरानो ढङ्गले प्रेजेन्टेसन अथवा प्रस्तुति टिचर्सकोले अब चल्नेवाला छैन। समय कता गएर चाहिँ फुल डिजिटल सिस्टम। हाम्रा क्लासरुमहरू घरबाटै प्यारेन्ट्सले हेर्न सक्ने हुनु पऱ्यो, प्यारेन्ट्सले अब्जर्भ गर्न सक्ने हुनु पऱ्यो। हाम्रो क्लासरुमहरू घरैबाट पढ्छु भन्दा पनि पढ्न सकिने खालको हुनु पऱ्यो। अबको कुराहरू सबै डिजिटल छ, सबै कुराहरू चाहिँ आधुनिक यो मोडर्न सिस्टमले पुरै अगाडि आइसकेको छ। त्यस कारणले अहिले हाम्रो फोकस भनेको चाहिँ डिजिटल प्लेटफर्म, एआई, रोबोटिक्स र फुल्ली चाहिँ रिसर्च, डेमो, प्रेजेन्टेसन अनि इन्टरेक्सन, यो मोडालिटीमा चाहिँ हामी लागेका छौँ। र हाम्रा विद्यार्थी एकाडेमिक रूपमा नै एक्सिलेन्स, डिजिटल सिस्टम टेक्नोलोजीमा पनि एडभान्स र इसिए सिसिए करिकुलममा पनि अब्बल छन्। समग्रमा हेर्दाखेरि हामी समयले जे माग गर्दैछ, आज विश्व बजारमा जे कुराहरू चाहिँ डिमान्ड भइरहेछ, चलिरहेछ, त्यसलाई हेर्दै हामी त्यसलाई अध्ययन गर्दै र त्यसलाई चाहिँ एउटा क्लासरुमभित्र बच्चालाई कसरी एप्लाई गर्ने भन्ने कुरा चाहिँ सचेत भएर लगाइरहेछौँ र यो क्रम चाहिँ एकदम निरन्तर ढङ्गले हामी गरिरहेछौँ।
सर, जस्तो अब के सुनिनमा आउँछ भनेपछि अहिलेको विद्यार्थीहरू चाहिँ एकदमै डिजिटल फ्यामिलियर भयो होइन सर? जस्तो अब चाहिँ उनीहरूको पहुँच पनि सहज छ, जस्तो अब ल्यापटप, ग्याजेटहरू अब चाहिँ प्रशस्त मात्रामा उनीहरूलाई एक्सेस छ र टेक्निकलले यति धेरै चाहिँ टेक्नोलोजीले प्रभाव पारेको छ कि विद्यार्थीलाई हामी विद्यालयबाट होमवर्क दिएका कुराहरू अब चाहिँ कुनै अब एक्सर्साइजहरू चाहिँ सबै अब च्याट जिपिटी, एआईको टुल्सबाट चाहिँ सबै कपी गरेर ल्याउँछन् भन्ने कुराहरू पनि सुनिन्छ। यो चाहिँ कतिको लागु भएको छ यो चाहिँ हाम्रो स्कुलमा सर?
यहाँले एकदमै समय सान्दर्भिक प्रश्न यहाँ उठाउनुभयो। धेरै शिक्षकहरू, कर्मचारीहरू, अभिभावक र विद्यार्थीहरूले यो इन्टरभ्यू सुन्नै पर्छ जस्तो लाग्छ र प्रश्न एकदम सही र समय सापेक्ष यहाँले राख्नुभयो। पहिलो नम्बर, हरेक चिजको फाइदा बेफाइदा हुन्छ भन्ने कुरा हामी प्रश्न हुनु। हामीले त्यही पानी पिउँछौँ, हरेक दिन त्यही पानीबाट हामी पानी नहुने भने हामी सर्भाइभ भएन भनेपछि त्यही पानीले बगाएर, त्यही पानीले वितण्डा मचाएर समाज, घर, परिवार, परिवार, घर सब मान्छे बग्यो भनेपछि त्यो युज गर्न जान्दाखेरि बेनिफिट्स नै बेनिफिट्स, त्यसलाई मिसयुज गर्यो भने त्यसको बेफाइदै बेफाइदा। भने जस्तो हामी खुकुरीको उदाहरण, खुकुरीले काटेर कतिपय कुरा हामी काटेर खान्छौँ, त्यही खुकुरी अलिकति अर्को हाततिर पऱ्यो भने, गलामा पऱ्यो भने मान्छे काटिन्छ। भनेपछि अब हामीसँग आएका यस्ता डिजिटल डिभाइसहरू, टेक्नोलोजीहरूलाई हामीले स्कुल, फ्यामिली, टिचर्स र प्यारेन्ट्सले सचेत भएर चाहिँ विद्यार्थीहरूलाई प्रयोग गर्नलाई सिकाउनुपर्छ। यहाँले भन्नुभयो च्याट जिपिटी प्रयोग गर्दाखेरि च्याट जिपिटीबाट तपाईँले थाहै नभएको कुराहरू चाहिँ कति सोधेर थाहा पाइन्छ नि। आज तपाईँले ठुला ठुला लाइब्रेरीमा हामी पहिला हामीले पढ्दाखेरि हेर्नु भने त्यो त्रिभुवन विश्वविद्यालय अथवा कुनै लाइब्रेरीमा गएर सानो एउटा रिसर्च गर्न आँट्यो, दिनभरि पढेर बेलुका चाहिँ थोरै जिस्ट निकालेर हामी निस्किन्थ्यौँ। भने आज के छ, एउटा चाहिँ मोबाइलमा च्याट जिपिटी डाउनलोड गरेपछि विश्वका जे कुरा थाहा पाउनु पर्ने हो त्यहाँ थाहा पाइन्छ। अब हाम्रो भूमिका के हो त, अभिभावकको, टिचर्सको, स्कुल परिवारको भूमिका के भने त्यो कुरालाई उसको क्रिएटिभिटीमा ढालिदिनु पर्यो। उसले जस्ताको तस्तै त्यसलाई ल्याएर सारेर भन्दा नि त्यो कुरामा उसले के थप्ने, के नयाँ कुरा के अब पस्किने त विद्यार्थी आफ्नो क्षमता छ। म कलेजहरूमा मैले ब्याचलर्स डिग्रीका मास कम्युनिकेसन विद्यार्थीलाई अहिले पनि अध्यापन गराउँछु। मैले भन्छु तिमी मेरो कुरा सुन, बुकको कुरा पनि हेर, लाइब्रेरीमा स्टडी पनि गर र युट्युब, च्याट जिपिटी, गुगलमा पाएका कुराहरू पनि खोज, सबै कम्पाइल गर र आफ्नो पनि आइडिया सेयर गरेर एक्स्ट्रा आइडिया बनाऊ भन्छु कि। त्यसै गरी अहिलेका यी कुराहरू डिभाइसलाई मजाले प्रयोग गर्ने, लागू गर्ने, त्यसमा क्रिएटिभिटी नयाँ कुरा थप्ने। अब फुल्ली सारेरै चाहिँ बुझायो कि भन्ने कुरामा टिचर सचेत हुने, अभिभावक चनाखो हुने र बच्चालाई आएका टेक्नोलोजीबाट पनि फाइदा लिने र नयाँ खालको चाहिँ एउटा चाहिँ आइडिया जेनेरेट गर्नेतिर हामीले चाहिँ फोकस गऱ्यौँ भने एकातिर टेक्नोलोजीको पनि युज भयो, बच्चाहरूले नि सबै कुराबाट कम्पाइल गर्न पाए र नयाँ आइडियाजको जेनेरेट पनि भयो। त्यसमा यसो गऱ्यो भने हाम्रो बालबालिकालाई एक्स्ट्रा अर्डिनरी बनाउन सकिन्छ। यो चिजबिजहरूको प्रयोग गरेर हामीले हाम्रो बालबालिकालाई एक्स्ट्रा अर्डिनरी बनाउने। त्यस कारणले एउटा सीमित घेराबाट बाहिर पनि आउन सक्छ, तर अघि मैले भने जस्तो त्यसलाई प्रपरली युज गर्न सकिएन भने चाहिँ फेरि पनि जसरी खोलाले मान्छे बगाएर पानी नै चाहिँ बेठिक जस्तो लाग्ने भयो, खुकुरी खुकुरी नै बेठिक जस्तो लाग्यो होइन नि। त्यस कारणले सही ढङ्गले प्रयोग गर्नलाई चनाखोपूर्वक चाहिँ शैक्षिक संस्था, अभिभावक र शिक्षक कर्मचारीहरू बालबालिकाको पछि लाग्नु चाहिँ जरुरी छ भन्ने लाग्छ।
यो सही सदुपयोग गर्नको लागि, यो टेक्नोलोजीलाई सदुपयोगमा ल्याउनको लागि चाहिँ कतिको ओरिएन्टेसन प्रोग्रामहरू विद्यालय सञ्चालन?
एकदमै जरुरी छ। जस्तो यहाँले भन्नु अहिले हाम्रो कस्मिक इन्टरनेसनल एकाडेमी फुल्ली यहाँले चाहिँ अब सानो क्लासहरूमा एक्स्ट्रा बोर्डहरूको व्यवस्था छ, नभए प्ले ग्रुपदेखि 12सम्म हामी फुल क्लास डिजिटल क्लासरुममा चलाइरहेका छौँ। भनेपछि हाम्रो हरेक टिचर्सहरूले त्यो डिभाइसहरू पर्फेक्टली पहिला चलाउनु पऱ्यो, उहाँले त्यहीँ लेख्नु पऱ्यो, त्यहीँ गुगलबाट खोज्नु पऱ्यो, इक्जाम्पलहरू दिनु पऱ्यो। भने अब विद्यार्थीहरूले रिसर्च गर्ने, खोज्ने, त्यसबाट स्लाइड्सहरू बनाउने, क्लासमा आउने, प्रेजेन्टेसन गर्ने, त्यहाँ साथीहरूको माझमा चाहिँ प्रस्तुत गर्ने, साथीहरूले प्रश्न गर्ने, त्यहाँ टिचर्स बस्ने, टिचरले क्रस क्वेसनहरू गरिदिने अनि नयाँ आइडिया चाहिँ एउटा जेनेरेट गर्ने भन्ने कन्सेप्टमा हामी छौँ। त्यसो हुँदाखेरि यो गर्नको लागि विद्यार्थीलाई चाहिँ तपाईँ एडभान्स बनाउने हो, डिजिटलाइज सिस्टममा ढाल्ने भने हामी पहिला त घरमा अभिभावक पनि सचेत भएर त्यो डिभाइसहरू युज गर्न जान्ने हुनु पर्यो होइन, र सँगसँगै अझ सबै घरमा नहुन सक्छ किनभने सबै शिक्षित हुन्छन् भन्ने पनि ग्यारेन्टी छैन। त्यसो हुँदाखेरि बढी चाहिँ हामी विद्यालय र त्यहाँका शिक्षक कर्मचारीहरू नै बढी एडभान्स हुनुपर्छ र भोलि मैले पढाउनु छ भने आजै आफू नै तयार भएर आउनुपर्ने अवस्था छ। र हिजोको जस्तो सरस्वती मैले जे जाने, जे घोकेँ, मैले जे पढेर आएँ त्यही नै सत्य हो भनेर क्लासरुम छिर्ने भने चाहिँ अब शिक्षक कर्मचारी नै पङ्गु हुने अवस्था छ। किनभने हामीभन्दा बढी विद्यार्थीले जाने पनि हुनसक्छ र हामीले भन्दा बढी जान्ने अधिकार पनि अहिले छ। किनभने टेक्नोलोजीले हाम्रो ज्ञानको क्षेत्र यो सर हो, यो म्याडम हो, उहाँले धेरै जान्नुहुन्छ भनेर हामी त्यो बस्ने अवस्था छैन। त्यस कारणले त्यो विद्यार्थीलाई राम्रो गाइड गर्ने हो भने हाम्रो चाहिँ टिचर नै अथवा कर्मचारी नै, अभिभावक नै, हामी नै बढी जान्ने सुन्ने हुनुपर्ने अवस्था चाहिँ छ, हामीले सिक्नुपर्ने अवस्था।
सर, जस्तो अब एउटा चाहिँ बालक बालिका 3 वर्षको उमेर समूहमा चाहिँ प्रायः जसो चाहिँ प्ले ग्रुपमा आउँछ होइन सर?
लगभग हामीले चाहिँ उमेर समूह हेर्ने हो भने 6 वर्षको उमेरमा चाहिँ एक कक्षामा पढ्ने भयो र एसईको दिने उमेर भनेको चाहिँ 15-16 वर्ष पुगेको हुन्छ र चाहिँ 17-18 वर्षको बालबालिकाहरूले चाहिँ +2 पास गर्छ। र सरले भर्खर भन्नुभयो कि यो जस्तो अब चाहिँ हाम्रो कस्मिक इन्टरनेसनल स्कुलमा चाहिँ पढेका विद्यार्थीहरूले चाहिँ विश्वको जुनसुकै ठाउँमा गएर पनि कम्पिट गर्न सक्छ भन्ने कुरा राख्नुभयो। ती ससाना कलिला बालबालिकाहरू विद्यालयमा जब चाहिँ प्ले ग्रुपमा भर्ना हुन आउँछ, त्यो 13 वर्ष 15 वर्षको यात्राको लागि त विद्यालयको वातावरण धेरै राम्रो हुनुपर्छ। सरले डिजिटलाइज छ भन्ने सक्नु भएको छ होइन सर? क्लासरुमको म्यानेजमेन्ट, क्लासरुमको इन्भाइरोमेन्ट चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ सर?
सबैभन्दा पहिलो कुरा चाहिँ यो अब डिजिटल सिस्टममा हामी गएपछि त्यो टेक्नोलोजी ह्यान्डलिङको पर्फेक्ट नलेज टिचर, त्यहाँको म्यानेजमेन्ट स्टाफ सबैलाई हुनु जरुरी छ। एक दोस्रो कुरो, हरेक क्लास क्रिएटिभ क्लास हुनु जरुरी छ, सृजनशील। आज विद्यार्थीले जे पढिरहेछ, जे बुझिरहेछ, त्यो कुरा भोलि फेरि नयाँ हो भन्ने गरी नयाँ ढङ्गले त्यसलाई हामीले सिकाउनु जरुरी छ। र हामीले क्लासभित्र पढाउने टिचर्सहरूलाई पनि समय सापेक्ष अपडेटेड गराउनु जरुरी छ। किनभने हिजोको जस्तो सर आएर लेक्चरिङ मेथडबाट पढाएर एक्सप्लेन गरेर मात्रै अब पुग्ने अवस्था छैन, किनभने टिचर्स पनि फुल ट्रेन हुनुपर्ने अवस्था छ, एकातिर एकाडेमिक र अर्कोतिर टेक्नोलोजीको हिसाबले पनि। अर्को कुरो, क्लासरुमहरू एकदम well manage, neat and clean, किनभने बच्चा साना बच्चाहरूदेखि पढ्ने भएपछि, बस्ने भएपछि त्यो त दिनभरिको समय त्यहाँ बित्छ भनेपछि त्यो हरेक हिसाबले बच्चालाई बसौँ बसौँ पढौँ पढौँ लाग्ने खालको त्यो पनि आवश्यक छ। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, क्लासरुम सँगसँगै हामीले गर्ने एक्टिभिटिज, पर्फर्मेन्स, बच्चाहरूलाई गर्ने मोटिभेसन, हाम्रा करिकुलमहरू जो पढाइसँग त धेरै कम्पोनेन्टहरूको कनेक्सन छ नि, ती कुराहरू चाहिँ समय सापेक्ष चाहिँ एकदमै अपडेट हुनु जरुरी छ। र अहिलेको कम्पिटिसनमा अब विश्वस्तरमा चलेका होइन त्यस्ता संस्थाहरूको पनि हामीले अध्ययन गर्नु जरुरी छ र हाम्रै देशैभित्र भएका राम्रा शैक्षिक संस्थाहरूको पनि एकअर्कामा अध्ययन गर्ने, हेर्ने र त्यो राम्रा कुराहरूलाई चाहिँ एप्लाई गर्ने पनि अवस्था छ। किन मैले यो भने भन्दा आज नलेज चाहिँ एउटा बुकभित्र सीमित छैन, हाम्रो ज्ञानभित्र सीमित छैन। नलेज चाहिँ एउटा चाहिँ यो हावामै नलेज चाहिँ फ्लो भइरहेको छ। तपाईँले च्याट जिपिटी, गुगल भन्यो, अहिले तपाईँले एउटा कुरा सोध्ने बित्तिकै त्यहाँ आइसक्यो नि, किन त्यसको लागि वेट गर्नै परेन, किनभने ज्ञान चाहिँ तपाईँ यत्तिकै उडिरहेको छ। त्यसो भएर त्यो ज्ञानलाई हामीले लिएर चाहिँ हाम्रो विद्यार्थीमा डेलिभरी गर्नुपर्ने अवस्था छ। र यो सबै कुरा यो वातावरण मिलाइयो भने एउटा बच्चाले एउटा क्लासभित्रबाट राम्रो चाहिँ इन्भाइरोमेन्ट, एकाडेमिक इन्भाइरोमेन्ट पाउँछ भन्ने मलाई लाग्छ।
सर, अब सर चाहिँ कस्मिक इन्टरनेसनल एकाडेमीको चाहिँ निर्देशक हुनुहुन्छ होइन सर? एउटा विद्यालयले सुव्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि निर्देशकको भूमिका चाहिँ कस्तो हुनुपर्दो रहेछ?
अब करिब 20 वर्ष प्लसदेखि नै शैक्षिक संस्थामा म अब निरन्तर रूपमा लागिरहेको छु र हरेक शैक्षिक संस्थाहरूको यसो अध्ययन गर्छु, देश विदेश जहाँसुकै जहाँ जाँदाखेरि हेरिराखेका हुन्छौँ र हाम्रै शैक्षिक संस्थाभित्र पनि हेर्दाखेरि हामी एउटा पुरानो ढङ्गले परिमार्जित हुँदै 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 आजको यो क्षणमा आइरहेका छौँ भन्दाखेरि हामी आफै पहिला चाहिँ समय सापेक्ष हामी चल्न सक्नु पऱ्यो। के भन्दा अब जस्तो हामीले केही नयाँ सिक्यौँ त्यही कुरा चाहिँ हाम्रो टिचर्स, स्टाफ र हाम्रो अभिभावक र विद्यार्थीमा डेलिभर हुन्छ होइन। अब हामीले यति गऱ्यौँ, हामीलाई ज्ञानले परिपूर्ण छौँ भन्ने अहिलेको अवस्था छैन। त्यस कारण पहिला हामी नै ट्रेन्ड हुनु पऱ्यो, लिडरसिप क्वालिटी समय सापेक्ष हामीले पनि अपडेट गर्दै जानु पऱ्यो र हाम्रा टिचर्स, स्टेक होल्डर्सलाई पनि समय सापेक्ष अनुसार त्यो लिडरसिप जो ट्रेनिङ त्यो समय सापेक्ष दिँदै जानु पऱ्यो। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू समाजमा आएका कुराहरूमा हामी पनि अभ्यस्त हुनु पऱ्यो, त्यो सिक्नको लागि हामी पनि तयार हुनु पऱ्यो। किनभने अब हामी यहाँ यो नेतृत्वमा पनि हामीलाई चाहिँ यो सिक्नु जरुरी छैन, अब नयाँ पुस्ताले सिक्छ भनेर हामी त्यसरी बस्नु भएन। किनभने यो मान्छेले सिक्ने कुरा, नयाँ टेक्नोलोजी एडप्ट गर्ने कुरा भने चाहिँ उमेरभन्दा नि इच्छा शक्तिमा भर पर्छ। यसरी समय सापेक्ष हामी अघि बढ्यौँ भने त्यो लिडरसिप पनि परिमार्जित फ्रेस हुँदै जान्छ र त्यो कुरा चाहिँ बच्चाहरूले पाउन सक्छ। त्यस कारणले यो दौरानमा यहाँले भन्नुभएमा चाहिँ अब सायद हाम्रो टिम पनि राम्रो छ। कश्मिक इन्टरनेसनल एकाडेमी हामी जसले सञ्चालन गरेर हाम्रो टिम जो एकदम वेल टिम छ र सबै साथीहरू चाहिँ केही गरौँ भन्ने उत्साहित साथीहरू छौँ। त्यसो हुँदाखेरि आजको दिनसम्म आज हामीले करिब 18-19 वर्षको दौरानमा एक दुईजना विद्यार्थी एडमिसन गर्दै आएर लगभग 2022 विद्यार्थी चाहिँ संस्थाभित्र छ भनेपछि पक्कै पनि हाम्रा स्टेक होल्डर्सहरू, प्यारेन्ट्सहरू, समाज, विद्यार्थी, सबै टिचर स्टाफ सबै खुसी भएरै यो क्षणमा आएको छौँ र अझ योभन्दा धेरै चाहिँ हामीले सिक्नुपर्ने ठाउँहरू अझै बाँकी छ भन्ने चाहिँ फेरि लाग्छ।
सर, जस्तो अब हामीले कुराकानी हिसान काठमाडौँबाट सुरु गऱ्यौँ। सर अब काठमाडौँ हिसानको चाहिँ कोषाध्यक्ष हुनुहुन्छ। अब यहाँहरूको कार्यक्रमहरू, भावी कार्यक्रमहरू चाहिँ के के छ सर हिसान काठमाडौँको?
अब वास्तवमा यो हिसान काठमाडौँको एकदमै जुझारु टिम चाहिँ अहिले अब सर्वसम्मत भएर आएपछि केही त हामीले उल्लेखनीय खालकै कामहरूको सुरुवात गरिसकेका छौँ। जस्तो बेलुकाको सङ्केत त बिहानबाट हुने हो, त्यस कारण सङ्केत एउटा असल सुरुवात चाहिँ हामीले गरिसकेका छौँ। यहाँहरू आम सञ्चार माध्यममा कार्यरत शैक्षिक क्षेत्रका पत्रकार साथीहरूले पनि पक्कै यसलाई माइन्युटली हेरिराख्नु भएकै छ। के असल सुरुवात भएको छ र हामी अब हाम्रो मेन अब्जेक्टिभ भनेको हाम्रा टिचर स्टाफ, हाम्रा अभिभावक, हाम्रा विद्यार्थीहरू र समग्र समाजमा उहाँहरूसँग जोडिएर उहाँहरूलाई फाइदा हुने खालको, उहाँहरूलाई चाहिँ उहाँहरूभित्र भएका चाहिँ केही कुरालाई बाहिर ल्याउने, विद्यार्थीसँग भएका क्षमतालाई बाहिर ल्याउने, अभिभावकहरूलाई कुनै न कुनै रूपमा त्यसमा जोड्ने, टिचर्स स्टाफहरूलाई जोड्ने र समग्रमा शैक्षिक क्षेत्रमा एउटा स्टेक होल्डर्सको रूपमा रहेका मानिसहरूलाई चाहिँ जोडेर कार्यक्रम ल्याउने तयारीमा छौँ। र हामी छिट्टै अब यो हिसानको क्विज हुन्छ कि अब ठुला खालका चाहिँ डान्स अथवा गीत सङ्गीत सम्बन्धी हुनसक्छ, स्पिच कम्पिटिसनहरू हुनसक्छ, डिबेट कम्पिटिसनहरू हुनसक्छ, कुनै एउटा ठुलै खालको चाहिँ प्रशिक्षण दिने ट्रेनिङ सम्बन्धी केही प्याकेजहरू हुनसक्छ, विद्यार्थीहरूलाई मोटिभेट गर्ने कार्यक्रमहरू हुनसक्छ। जस यी स्टेक होल्डर्सकै वरिपरि तर एकदम व्यवस्थित, आज हामीले जति कार्यक्रम यो बिचमा एकदम व्यवस्थित गरेका छौँ, जति कार्यक्रम गर्नेछौँ त्यो पनि एकदम व्यवस्थित गर्दै यी स्टेक होल्डर्सकै वरिपरि रहेर उल्लेखनीय कार्यक्रम गर्ने गरी हामी चाहिँ एउटा आन्तरिक तयारीमा छौँ र केही दिन केही समयभित्रै हामी थप कार्यक्रमहरू लिएर चाहिँ अगाडि आउँदैछौँ।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइपुग्यौँ। जाँदा जाँदा अन्त्यमा सरोकारवालाहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले जहाँसुकै जतिखेर जहाँ बोल्दाखेरि पनि एउटा भनिरहेको कुरा के भन्दाखेरि अब नेपालमा शैक्षिक क्षेत्रहरू एकदम अब्बल अब्बल शैक्षिक क्षेत्रहरू, संस्थाहरू, व्यक्तित्वहरू अगाडि आइराख्नु भएको छ। अबको समय भने चाहिँ नीति निर्माता, राजनीतिक यो जो पोलिसी मेकर्स हामी अब नेता भन्छौँ, त्योभित्रको नीति निर्माण गर्ने जति पनि व्यक्तिहरूले अब नेपाललाई चाहिँ एउटा राम्रो शैक्षिक हबको रूपमा विकास गर्नको लागि निजी लगानीलाई नै एकदम प्राथमिकता दिएर जाने, किनभने निजी व्यक्तिहरू यही देशका नागरिकहरू हुन्, उनीहरूले राम्रोसँग खुलेर एउटा सिस्टममा लगानी गर्ने एउटा वातावरण बनाइदिनु पर्यो भन्छु एउटा। दोस्रो, शैक्षिक क्षेत्रमा आउने नियमहरू चाहिँ एउटा स्टेबल होस् भन्ने हामी चाहन्छौँ, किनभने आज निजी शैक्षिक क्षेत्रहरू यत्रो चाहिँ पचासौँ वर्षको इतिहास बोकेर आइसके, अरबौँ चाहिँ लगानी लगाएर आइसके, उसलाई व्यवस्थित गर्ने, नियमन गर्ने, कमजोरी छ भने सच्याउने होइन, त्यो गर्दै गएर भोलि चाहिँ यहीँ निजी शैक्षिक संस्थाहरूले लगानी गरेर विश्वविद्यालयहरू बनाउने, बाहिरका मान्छेहरू चाहिँ यहाँ चाहिँ अध्ययन गर्न आउने होइन, र नेपाललाई चाहिँ एउटा रिसर्च नयाँ स्टडीको लागि एउटा हबको रूपमा विकास गर्दै जाने, किन हामीसँग त्यस्ता अवसरहरू धेरै छ। त्यो खालको वातावरण बनाएर अब हाम्रो विद्यार्थीहरू बाहिर पढ्न गए मात्रै भन्ने होइन कि बाहिर देशका मान्छेहरू पनि नेपाल पढ्न आयो नि त भन्ने खालको वातावरण बनाएर हाम्रा युथहरूलाई त्यसरी पढेर आएका युवा जनशक्तिलाई चाहिँ एउटा राम्रो चाहिँ फ्युचर यहाँ दिएर राम्रो कमाइ हुने वातावरण बनाएर आफ्नै देशमा पनि सेवा गर्ने खालको त्यो माहौल बनाउँदै अघि बढ्नुपर्छ र नेपाललाई एउटा राम्रो सफल शैक्षिक हबको रूपमा चाहिँ विकास गर्नुपर्छ। त्यसको लागि सबैजनाले सकारात्मक भएर स्टेक होल्डर्स, पोलिटिसियन, शिक्षा क्षेत्रका पत्रकार साथीहरू, शैक्षिक संस्थामा लगानी गर्ने सबैजनाले चाहिँ एउटा राम्रो माहौल बनाएर सकारात्मक सोचेर अघि बढ्नुपर्छ भन्ने चाहिँ सबैजनालाई म अनुरोध गर्न चाहन्छु।
आदरणीय मित्र, आजको कार्यक्रम यहाँलाई के कस्तो लाग्यो? आज हामीले छलफल गऱ्यौँ काठमाडौँ हिसानका कोषाध्यक्ष तथा कस्मिक इन्टरनेसनल एकाडेमीका निर्देशक र उहाँ विविध कन्सल्टेन्ट्सको पनि कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँसँग आज हामीले शिक्षाको जल्दो बल्दो विषयमा छलफल गऱ्यौँ। उहाँलाई विशेष धन्यवाद दिँदै कार्यक्रमबाट म श्याम टर्नकार बिदा चाहन्छु। नमस्कार।